सम्पूर्ण विद्यार्थी साथीहरूमा पुनः पनि हार्दिक न्यानो नमस्कार गर्न चाहन्छु। सदाको झैँ आज पनि नेपाली व्याकरण लिएर म उपस्थित भइसकेको छु। योभन्दा पहिला हामीले नेपाली व्याकरण भाव अर्थ अन्तर्गत पाठ 34 मा सम्भावनार्थक लिएर उपस्थित भएको थिए भने आज रहेको छ पाठ 35 मा सङ्केतार्थ। ढिला नगरी आजको पाठ सुरु गरौँ। परिभाषा। सङ्केतार्थ कार्य र कारण जोडिएर आउने भाव बुझाएमा त्यसलाई सङ्केतार्थक भनिन्छ। उसमा दुईवटा क्रियापद हुनैपर्छ, जसमध्ये एउटाले कार्य र अर्कोले त्यसको कारणलाई देखाएका हुन्छन्। हो, सङ्केतार्थक भनेको कर्ता अर्थात् काम, कार्य र कारण, त्यो काम हुने कारण दुईटै भाव बुझाउने क्रियापद आएकै हुनुपर्छ। एउटा चाहिँ कार्य र कारण, यो काम हुने, यो किनको, यो काम कसरी भयो, यो काम हुने कारण बुझाउने कारण आउनुपर्छ, एउटा काम आउनुपर्छ र त्यो काम हुनका लागि के कारण आवश्यक परेको त त्यो कारण आउनुपर्छ। यसरी कार्य र कारण दुवै जोडिएर आउने भाव बुझाइमा त्यसलाई चाहिँ सङ्केतार्थक भनिन्छ। यसमा दुईवटा क्रियापद हुनै पर्ने हुन्छ। हो, क्रियापद दुईवटा हुनुपर्छ यसमा, र जसले चाहिँ एउटाले चाहिँ कार्य बुझाउने काम गर्दछ भने र अर्कोले चाहिँ त्यो कार्य हुने कारण देखाएको हुनुपर्नेछ। यसर्थ यी वाक्यलाई, हाम्रो यस्ता वाक्यलाई नै के भनिन्छ, सङ्केतार्थक भनेर भनिन्छ। हामी उदाहरणबाट यसमा प्रष्ट हुनेछौँ। उदाहरण हेरौँ, जस्तै तैँले राम्ररी पढेको भए उत्तीर्ण हुने थिइस्, तिमी आयौ भने रमाइलो हुनेछ, ढोका खुले लगाउनु, पानी परे बाटो हिलो हुन्छ, घडी भए समय हेरिन्थ्यो। हो, यसरी जस्तै तिमीले राम्ररी पढेको भए, यसमा भए हाम्रो के छ, क्रिया, एउटा क्रिया चाहिँ भए भन्ने छ, अनि अर्को क्रिया चाहिँ हुन्थेस् भन्ने चाहिँ अर्को क्रिया छ। यसरी एउटै वाक्यमा दुईवटा क्रिया हुनुपर्छ, क्रिया आउनुपर्छ सङ्केतार्थक हुनका लागि। र ती क्रिया चाहिँ एउटा क्रियाले चाहिँ कारण जनाएको हुन्छ भने अर्को क्रियाले चाहिँ काम जनाएको हुन्छ। यसमा चाहिँ उत्तीर्ण हुन्थेस् भन्नेले चाहिँ हाम्रो के जनाएको छ, कार्य जनाएको छ। उत्तीर्ण हुने क्रियाले चाहिँ काम जनाएको छ। र यो उत्तीर्ण हुनका लागि चाहिँ के गर्नुपर्ने थियो, राम्ररी पढ्नुपर्ने थियो। पढेको भए भन्ने यसले चाहिँ के जनाएको छ, कारण जनाएको छ। राम्ररी पढेको भए पास हुन्थेस् भनेर के गरेको छ, कारण जनाएको छ। यसर्थ एउटै वाक्यमा कारण र कार्य दुवै जनाउने क्रियापदका प्रयोग भएको भए त्यस्ता वाक्यलाई नै सङ्केतार्थक भनिन्छ। त्यसै गरी तिमी आयौ भने रमाइलो हुनेछ। रमाइलो हुनका लागि तिमी आउनुपर्ने, दुईवटा क्रिया पनि प्रयोग भएको छ र एउटा क्रियाले चाहिँ काम जनाएको छ र अर्को क्रियाले चाहिँ त्यो काम हुने कारण जनाएको छ। त्यसै गरी घडी भए समय हेरिन्थ्यो, अन्तिममा हेऱ्यौँ हामीले घडी हेरे समय हेरिन्थ्यो। यहाँ हेरिन्थ्यो पनि एउटा क्रियापद हो र भए एउटा क्रियापद हो। यसर्थ यो हेरिन्थ्योले काम जनाएको छ, कार्य जनाएको छ भने यो हेरिन्थ्यो भन्ने क्रियापदले र भयो भन्ने क्रियापदले, भए भन्ने क्रियापदले चाहिँ हाम्रो के जनाएको छ, कारण हो। घडी भएको भए के हेरिन्थ्यो, समय हेरिन्थ्यो। यसर्थ एउटै वाक्यमा कार्य र कारण दुवै जोडिएर आउने भाव बुझाउने क्रियापद भएको वाक्य नै के हो, हाम्रो सङ्केतार्थक हो। यहाँ रहेको छ उत्तीर्ण हुनु कार्यका लागि चाहिँ राम्ररी पढ्नुपर्छ भन्ने बनेको छ। रमाइलो हुनु कार्यका लागि चाहिँ तिमी आउनुपर्छ भन्ने कारण हो। त्यसै गरी लगाउनु कार्यका लागि ढोका खुल्नु कारण हो। लगाउनु कार्यका लागि चाहिँ ढोका खुल्नु कारण हो। त्यसै गरी बाटो हिलो हुनु कार्यका लागि चाहिँ पानी पर्नु कारण हो। यसर्थ कारण र कार्य दुवै एकै वाक्यमा जोडिएर आउने वाक्य नै हाम्रो सङ्केतार्थक हुन्। फेरि यहाँ स्पष्ट रूपमा भनेको छ, जस्तै पानी परे बाटो हिलो हुन्छ भन्ने वाक्य थियो भने त्यो बाटो हिलो हुनका लागि, यो बाटो हिलो हुनका लागि के हुनुपर्ने, के कारण हुनुपर्ने, पानी पर्नुपर्ने हो। यसर्थ एउटै वाक्यमा कार्य र कारण दुवै जोडिएर आउँछन् भने त्यसलाई चाहिँ हाम्रो के भन्ने गरिन्छ, सङ्केतार्थक भनेर भन्ने गरिन्छ।
यो भिडियो हेर्नुभएकोमा तपाईलाई हार्दिक धन्यवाद दिन चाहन्छु। फेरि पनि यस्तै यस्तै भिडियो लिएर तपाईहरुको माझमा पुनः उपस्थित हुनेछौँ। हामीसँग जोडिनुहोला, जोडिन नबिर्सनुहोला, लाइक कमेन्ट सेयर गर्नुहोला भन्दै छुट्टिन्छौँ। हस्त, धन्यवाद।